Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video के साथ तपाईहरुलाई आज चाहिँ मेरो आफ्नै रुमबाट तपाईहरु सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ भर्खर उठेर फ्रेस भएँ अनि अलिकति मलाई थाकी पनि रहेको थियो। हिजो साकेनवा गएको थियौँ नि त, अनि गाडीले हल्लाएर जिउ दुखिरहेछ। अनि त्यही भएर चाहिँ म भर्खर उठेर अहिले चाहिँ फ्रेस भएर चाहिँ अब म चाहिँ के गर्छु मम्मीलाई सोधेर के गर्नु भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ म आज के गर्छु तपाईहरुलाई आज देखाउने छु तपाईहरुको सामु है। अनि त्यही हो, आज चाहिँ मैले चाहिँ रुमबाटै भिडियो स्टार्ट गरेँ। अहिले चाहिँ भर्खर फ्रेस भएँ अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि भिडियो बनाइदिन्छु, भिडियो स्टार्ट गरिदिन्छु भनेर चाहिँ सोचेँ अनि भिडियो स्टार्ट गरेँ। अनि किनभने अब के हुन्छ भने त्यो अब आफै काम गर्दाखेरि के के सोचिन्छ होइन, अनि त्यही भएर चाहिँ के के सोच्दाखेरि माइन्डलाई पनि अलिकति डिस्टर्ब हुने, त्यही भएर डिस्टर्ब हुन्छ। अनि त्यही भएर चाहिँ भिडियो बनायो भने तपाईँहरू सामु तपाईँहरूसँगै बोले जस्तो हुन्छ नि त, अनि त्यही भएर चाहिँ माइन्डमा केही पनि खेल्दैन। अनि त्यही भएर चाहिँ म भिडियो डेली पोस्ट गर्ने गर्छु। अब घरमा भाइ बहिनीहरू पनि छैनन् अहिले, उनीहरू पनि पढ्नको लागि कता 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 छन्, अनि त्यही भएर घरमा उनीहरू पनि छैनन्, त्यही भएर म मात्रै हुन्छु। अनि फेरि दिमागमा के के खेल्छ क्या, दिमागमा के के अनावश्यक कुरा खेलेपछि दिमागलाई पनि अलिकति इफेक्ट पर्छ नि त, त्यही भएर चाहिँ भिडियो बनाइहाल्यो भने त है तपाईँहरूसँग कुरा गर्न पाउँछु, कुरा गरे जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ भिडियो स्टार्ट गर्छु, भिडियो बनाउँछु, अनि तपाईँहरू सामु देखाउँछु। अनि त्यही हो, अलिकति माइन्डलाई पनि फ्रेस गर्नु पर्यो। अनि अनावश्यक कुरालाई चाहिँ सोच्न कम गर्छ क्या भिडियो बनायो भने होइन। अब एडिट गर्नु पर्यो, पोस्ट गर्नु पर्यो होइन। अनि त्यही भएर चाहिँ अब भिडियोमा त तपाईँहरूसँग बोले जस्तो हुन्छ, अनि बोलिराखेको जस्तो मेरो साथमा पनि कोही छ है भनेर सोचिराखिन्छ। अनि त्यही भएर चाहिँ माइन्डमा केही सोच आउँदैन, त्यस्तो अनावश्यक कुरा सोच्न पुगिँदैन। अनि त्यही भएर चाहिँ म भिडियो बनाउँछु। अनि त्यही हो, अब के गर्छु एकछिनमा भेटौँला। चाहिँ पानी परेर हाम्रोतिर चाहिँ पानी परेर मौसम पनि घरि खुल्छ घरि ढुम्म हुन्छ। त्यही हो, अहिले चाहिँ मौसमले पनि आफूलाई आफैलाई च्यालेन्ज गरिरहेछ। यस्तो छ है। अझ मेरो फुलहरू यस्तो भइरहेछन्, फुल फुलेर यस्तो भइरहेछ फुलहरू चाहिँ। अनि यहाँ चाहिँ स्कुलहरू पनि सबै आइसक्यो, फुल फुलेर यस्तो भइरहेछ। त्यो चाहिँ दाउरा लिन गएको। गुड मर्निङ मेरी आमा।
Good morning.
यहाँ चाहिँ मम्मीले जाँड पकाउनुलाई बसिसक्नु भएछ, त्यही भएर यहाँ दाउरा हाल्दैछु। गयो ल अब। म चाहिँ अब चारो टिप्न गएँ। फुलको सिजन छ, फुल फुलेर राम्रो छ अहिले। यहाँभित्र पनि फुल फुलिरहेछ, यहाँभित्र स्कुलभित्र पनि फुल फुलिरहेछ, कस्तो राम्रो छ फुल फुलेर। त्यही हो, फुल फुलिरहेछ। म चाहिँ चारो टिप्न गएँ, बारीतिर जाँदैछु अहिले चाहिँ। हाम्रो बारी त होइन, फुपूहरूको बारी नजिकै छ नि त, थोरै भए पनि चारो टिपेर ल्याउनु पर्यो। अनि अहिले फेरि टिप्नुपर्छ। त्यही हो, अब चाहिँ तर फुपूहरूकोमा त छ कि छैन, टिप्नु चाहिँ पर्नेछ, छैन भने फेरि थोरै ल्याउँछु अनि घर जान्छु। घर गएर के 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 गर्नुपर्छ। त्यही हो, हाम्रोतिर चाहिँ अहिले कति जब त पानी पर्छ नि, तर पानी त हिजो अस्ति पर्यो, त्यही भएर चाहिँ अहिले चाहिँ ढुम्मा ढुम्मै छ, घरि खुल्छ। अनि जब पानी पर्छ नि तब चाहिँ पानी परेर रहेको बेला चाहिँ यति राम्रो हुन्छ कि डाँडा काँडा त्यो सबै क्या फोहोरहरू पखालिन्छ नि, ऊ बोट बिरुवामा भएको सबै फोहोरहरू त्यो धुलो त सबै पानी परेपछि चाहिँ पखालिन्छ। अनि त्यही भएर चाहिँ राम्रो देखिन्छ क्या। पानी परेको बेला चाहिँ मौसम हेर्न यति राम्रो हुन्छ। यहाँ अस्ति हामीले खनेको फुपूहरूको मकै यो चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है। त्यही हो। अब चारो यस्तो यस्तो टिप्छु, सबै झार त छैन तर पनि टिप्नु पर्ने छ चारो। अब डोको चाहिँ यतै राख्छु। अनि त्यही हो, फुपूहरू पनि घरमा हुनुहुन्छ कि हुनुहुन्न। अनि चारो त छैन तर पनि टिप्नु पर्ने हुन्छ। मैले चाहिँ यस्तो टिप्नु पर्ने हुन्छ चारोको लागि चाहिँ, यति टिप्छु अनि मेरो बारी पुग्छ होला। अनि त्यसपछि घर जाने हो। यति टिप्नु पर्ने छ। अहिले चाहिँ पानी परेर बारीतिरै हुन्छ यस्तो झार सुँगुरले खाने झार चाहिँ। अनि त्यही भएर जङ्गल जानु चाहिँ पर्दैन। अस्ति मकै खनेको यो फुपूको। अनि यहाँ चाहिँ पछि बिउ, कोदोको बिउ छर्नुलाई चाहिँ यहाँ यति बाजे छोडिआउनु भएको थियो। अनि मैले चाहिँ यति यति टिपिसकेँ। अब यति टिपेपछि फेरि बारी पुऱ्याउनु पर्ने हुन्छ मैले। यस्तो छ, यो टिप्छु, यो झार हो, यो चाहिँ चारो हुन्छ। सो साथीहरू, अब चाहिँ म अब गोठालो लागेँ। अब चाहिँ मेरो बाख्राहरूसँग गफ गर्दै जानुपर्ने हुन्छ। अब चाहिँ यहाँ छ मेरो आयो बाख्राहरू चाहिँ। अनि यहाँ यस्तो भइसक्यो, मकै हिजो अस्ति मात्रै छरे जस्तो लाग्छ, तर खन्ने गोर्ने बेला भइसक्यो। अनि त्यही हो, अब म चाहिँ गोठाला जाँदैछु तपाईँहरूसँगै। म आफै छुइनँ नि, तपाईँहरूसँगै छु है अझ चाहिँ। ल र तपाईँहरू मेरो भिडियो हेर्नुहुने को को चाहिँ यसरी मै जस्तो ल आइज मै जस्तै गोठाला जानुहुन्थ्यो पहिला, जस्तै कि आफ्नो बच्चामा या ठुलो भइसक्यो को को जानुहुन्छ यसरी म जस्तै ब्याग बोकेर, ब्यागमा खाजा बोकेर, अब के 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 होइन सामान बोकेर को को चाहिँ जानुहुन्थ्यो मै जस्तो कमेन्ट गर्नु होला। अनि मेरो बाख्राहरू चाहिँ कति ढिलो हिँड्छ क्या, कति ढिलो हुन्छ। यहाँ खरबारी छ नि त, अनि काकीहरूको खरबारी छ नि, ल त्यही खरबारीमा यहाँ पसेर हेर्नु न, यस्तो दुःख दिन्छ जाँदाखेरि नै। ल ल ल ल, त्यही हो। तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर तपाईँहरूले पनि गोठाला गरेको पलहरू याद गर्दै हुनुहुन्छ होला। त्यस्तै हो, हामी गाउँमा बस्ने मान्छे गोठाला गर्नुपर्छ, के के गर्नुपर्छ, के के है, घाँस दाउरा। खरबारीमा यस्तो हरियो घाँस छ कि त्यही भएर चाहिँ बाख्राहरू घाँस खानलाई चाहिँ खरबारीमा पस्छ नि त। यो चाहिँ काकीहरूको हाम्रो होइन। अनि खेदाउँदा खेदाउँदा त्यो जङ्गलतिर पनि खर छ कि, तर यति राम्रो चाहिँ पलाएको छैन नि त। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ राम्रो छ। अनि त्यही भएर यहाँ पसेको पसेको गर्छ। अस्ति चाहिँ भाइ बहिनीहरू खोलामा पौडी खेलिरहेको थियो, अनि त्यही भएर चाहिँ म चल्दिएको थिएँ। आज चाहिँ बाख्राको पछि पछि जानुपर्ने हुन्छ। गर्मी छ कि घाम लागेको छैन तर पनि गर्मी छ। अनि अबै झन्डै गुल्टे। अनि त्यही हो, रमाइलो मात्रै गरेर हुँदैन, घरमा काम गर्नु पर्यो। माम मिल्नको लागि त काम गर्नु पर्यो नि, काम गरेपछि त माम मिल्छ होइन सबैको। कोही पनि यहाँ काम नगरी बस्ने मान्छे कोही पनि छैन, तर काम गर्ने तरिका फरक छ, एउटै देशमा भए पनि भूगोल अनुसार होइन। त्यही हो, काम त गर्नै पर्यो, माम खानको लागि त काम गर्नै पर्यो। त्यही हो, हामी पहाडमा बस्ने मान्छे मेला पात घाँस दाउरा गोठाला गर्छौँ भने तर बस्ने मान्छेहरूको पनि छुट्टै काम हुन्छ। काम नगरिकन त कसको पो माम मिल्छ होइन। सबैलाई काम भन्ने कुरा यति धेरै प्यारो हुन्छ क्या। जो धेरै काम गर्छ नि त्यो मान्छेलाई सबैले मन पराउँछन्। त्यो सुन्दरता त्यो केही होइन क्या। कामको अगाडि काम चाहिँ गर्नु पर्यो, काम भयो भने सबैले मन पराउनुहुन्छ। जो काम गर्दैन त्यो मान्छेलाई मान्छेले धिक्कार्छन्, धिक्कार्छन्, सराप्छन् है। त्यही भएर काम चाहिँ गर्नु पर्यो। हाम्रोतिर चाहिँ यस्तै हुन्छ। गाह्रो त गाह्रै छ, दिमागले भन्दा पनि बलले धेरै काम गर्नुपर्छ, बल धेरै प्रयोग गर्नुपर्छ। जो चाहिँ दिमागले काम गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ आनन्दको निन्द्रा चाहिँ त्यति लाग्दैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। आफ्नो तरिकाले, आफ्नो विचार, आफ्नो होइन अनुभव हो। अनि जो चाहिँ धेरै बलको काम गर्नुहुन्छ नि त्यो मान्छेलाई चाहिँ आनन्दको निन्द्रा मिल्छ क्या, चैनको निन्द्रा मिल्छ। त्यही हो, अब दिमागले काम गर्नु त धेरै गाह्रो नै हुन्छ, त अब बलले पनि त्यस्तै हो, तर आनन्दको निन्द्रा चाहिँ पाउने भनेको चाहिँ त्यही बल, जहाँ बलको धेरै प्रयोग हुन्छ त्यो काम जसले गर्छ नि त्यो मान्छेलाई चाहिँ आनन्दको निन्द्रा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।